श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। बडा
सबैभन्दा पहिला त माओवादीले फेरि एकपटक चिसो पानीले नुहायो,
चिसो पानीले नुहाएन, आफ्नो रूप देखायो कि असली रूप। तपाईँहरू बुझ्नु भएको छैन, यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था तपाईँलाई 8 वर्ष 9 वर्ष पहिले भनेको होइन युवराज भाइ।
धोकेबाज। त्यही त, ठ्याक्कै त्यही भयो होइन। के हो सर? अनि सबभन्दा पहिला यो प्रचण्डले यो छेपारे प्रवृत्ति फेरि देखायो भन्दैछन् क्या।
छेपारे प्रवृत्ति
तपाईँको इभन माओवादीकै कार्यकर्ताहरू पनि अहिले असन्तुष्ट छन्।
होइन, कुनै पार्टीका पनि सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भन्नुहुन्छ भनेदेखि अहिले यिनीहरूलाई पहिले रमेश लेखकजीको भाषणै भनौँ न, उहाँले के भन्नुभयो भने मेरो पालोभन्दा अरूको पालोमा बेसी भएको छ भनेर भन्नुभयो कि भएन? भिजिट भिसाको सङ्ख्या भनेपछि त उहाँलाई त थाहा रहेछ नि यो भइराखेको छ भन्ने कुरा त हो।
सबैलाई थाहा रहेछ नि।
त्यो पहिलेदेखि भएको छ भने ओलीको टाइममा पनि प्राइम मिनिस्टर हुँदा पनि भएको, शेरबहादुरको टाइममा पनि भएको, प्रचण्डको टाइममा पनि भएको, त सबै त एक त्यसमा त मिसिएको छ। त्यस कारणले त्यो के अरे कुनै छानबिनको बदला हुने बेलामा एक ठाउँमा आएन भनेदेखि त बाँच्दैन नि कोही पनि। यो त मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो भनेर त तपाईँलाई कति भन्नु, यो
त्यही मिलिजुली खाने बाँडीचुँडी बस्ने व्यवस्थामा रवि चाहिँ अटाएनछन् क्या, उनले चाहिँ थाहै पाएनन् त्यहाँबाट माल आउँछ भनेर होइन।
थाहा पाएन होइन, उनी बेसी चलाख भए क्या।
बेसी चलाक भयो भन्नाले।
तपाईँ फ्रेसर्स भएर जानुहुन्छ, नयाँ इन्ट्री भएपछि त तपाईँको भाग त कम हो नि, हो कि होइन? सिनियरले बेसी खान्छ नि। तपाईँको शेरहरूको लायनहरूको जुन ऊ हुन्छ, ग्रुप हुन्छ, त्यसमा के हुन्छ, सबैभन्दा बुढो जुन चाहिँ लिडिङ लायन हुन्छ, अरू मेल भए तापनि जब शिकार गरेर आएपछि पहिले त्यसले टोक्न जान्छ, त्यसको पेट भरेपछि मात्रै अर्कोले खान पाउँछ, दिँदैन नि।
ए दिँदैन उसले आफ्नो। ए हाम्रा नेताहरू।
अनि तपाईँ चाहिँ त्यो मेन के अरे लायनभन्दा पहिले गएर खान खोजेपछि त अनि त्यसले टोकेर खेद्दैन भने
अनि अब माओवादी भन्ने पार्टी सकियो भन्दैछन्, 32मा झरेको थियो होइन।
कहाँ सकिन्छ, कहाँ सकिन्छ? सबै अब गएर पाकिस्तानले उहाँ ट्रम्पको घोडा समातिसक्यो। अब यिनीहरू पनि प्रचण्ड, शेरबहादुर, ओली तिनटैले गएर अब तुम शरणम ट्रम्प, ट्रम्प तुम शरणम भइसक्यो।
ट्रम्पले कहाँ वास्ता गर्छ यिनीहरूलाई, के कुरा गरे?
ल कस्तो गजब कुरा गर्नुहुन्छ यार।
ट्रम्पलाई के मतलब, झोला बोकेर वा धोक्रो बोकेर पठाइसक्यो नेपालीलाई।
पाकिस्तानलाई त्यो सुन्नुहोस् न, पाकिस्तान त टिनटाट भएको देश हो नि, उसले कतैबाट लोन नपाएपछि पाकिस्तानलाई लोन कसले दियो? आइएमएफले दियो, वर्ल्ड ब्याङ्कले अहिले $8 बिलियन दिएको छ, अमेरिकाले दिलाइदिएको हो नि। अघि अहिले उसको जुन फिल्ड मार्सल छ, security chief field marshal Munir, ऊ त गेस्ट अफ अनर छ त्यो उनीहरूको नेसनल परेड डेमा। अब किन गरेको छ भन्नुहुन्छ भने यो जुन सिज फायर गराएँ भन्छ नि, त्यो ट्रम्पले त्यो सही भनेको रहेछ। के रहेछ भनेदेखि त्यहाँ चाहिँ उसलाई चाहिँ अरू नोक्सान भएको भए चाहिँ तँलाई अब हामी बचाइदिन्छौँ, तँ हाम्रो खेमामा आइज, चाइनालाई छोडिदे भनेपछि उसले अनि शान्ति प्रस्ताव राखेको हो डिजिएमओले, डाइरेक्टर जेनरल अफ मिलिट्री अपरेसनले। चाहे ट्रम्पले उसलाई भनेको हुनाले इन्डियाले पनि ल ठिक छ भनेर गर्यो। अब के छ भने चाइनालाई भारतलाई जुन त्यो अस्तिको लडाइँ भयो नि त त्यो 3 दिने होइन पाकिस्तानसँग, के देख्यो भनेदेखि भारत चाहिँ मेरो कन्ट्रोलमा नआउने रहेछ भनेपछि त भारतबाट त चाइनालाई कन्ट्रोल गर्न नसक्ने भयो, त्यस कारणले उसले पाकिस्तानलाई लियो। हेर्नुहोस् अघि अब पाकिस्तान लिइसकेपछि त्यहाँबाट त आतङ्कवादी पठाउन मिलेन, अब चाहियो नेपाल। अनि यिनीहरूलाई के भनेको छ भने तिमीहरूलाई पैसा चाहिएको छ होइन, नेपाल पनि त टाट छ नि त, तिमीहरूलाई कति बिलियन डलर चाहिन्छ म दिन्छु, तिमीहरूले त्यहाँबाट भाग्दाखेरि पनि सेल्टर दिन्छु अमेरिकामा, कि आऊ कि जेल जाऊ। त्यसैले त अख्तियारकोलाई एक्टिभ गराएको हो, त्यसैले त सर्वोच्चलाई एक्टिभ गराएको। यो विदेशीहरू हो त नि, अमेरिकनले।
यो ट्रम्पले गराएको अख्तियार र सर्वोच्चलाई
हो, विदेशीले गराएको।
ए केपी ओलीले होइन?
कहाँ हो केपी ओली, जसलाई अब विद्याले टेर्न छोडिसक्यो, अब सर्वोच्चको चिफ जस्टिसले टेर्छ। त्यति त सर्वोच्चको चिफ जस्टिस त त्यति त जान्दा हुन् नि त पोलिटिक्स कता।
के कुरा गरे केपी ओली भनेको त त्यो बुढो लायन हो नि सर, कहाँ बिरालो हो र थोरै?
बुढो लायनलाई के गर्छ थाहा छ?
अघि तपाईँले भने होइन बुढो लायनले पहिला बेसी खान्छ।
होइन, त्यो त लिडर लायन हो। बुढो लायनलाई त यङ लायनले दुई छापड हिर्काएर राख्छ, अनि उब्रियो भने खान पाउँछ, नभए भोकै मर्छ।
केपी ओलीको हालत त्यो हुन्छ त के कुरा गरे?
ल,
बाघ बुढो हुँदैमा घाँस खान्छ र?
अहिले चाइनाले कसलाई पठायो?
विद्या भण्डारी,
अघि हामी झोले होइन भनेर कसले कसले भन्दैछ,
विद्या भण्डारी लाइनका मान्छेले।
अनि त्यो त बढ्दैछ नि त। अहिले जुन तपाईँको उनीहरूको स्टुडेन्ट युनियनमा कसले जित्यो? यङ फेस, नयाँ फेस जित्यो नि त। उहाँहरू त सर्वसम्मतवाला हो नि त ओलीजी त।
भनेपछि पार्टी जसरी बाहिर जनमानसमा केपी ओली आलोचित हुँदै गए, अनपपुलर हुँदै गए, पार्टीभित्र पनि उनी अनपपुलर हुँदैछन् भन्ने तपाईँको रिडिङ हो?
पपुलरभित्र होइन, जताततै। अब त्यस भएको हुनाले
भनेपछि केपी ओलीको युगको अन्त्य हुन लाग्यो
अलिक दिन बाँकी छ यो अमेरिकन उसमा। तपाईँ एउटा कुरा भन्नुहोस्, अस्ति अर्थमन्त्री कसको? अर्थमन्त्री कसको?
एमालेको।
एमालेको। उहाँले के भन्नुभयो थाहा छ? अब हामीले अमेरिकन पैसा ल्याउनु, इन्भेस्टमेन्ट ल्याउनुपर्छ नेपालमा, त्यो नल्याइकन हाम्रो विकास हुँदैन भनिदिनु भयो। भनेपछि अमेरिकाले हिन्ट दिइसक्यो अघि, हो त नि, नभए किन भन्ने?
ए पैसा दिन्छु भनेर
इन्डिया किन भन्नु भएन, चाइना किन भन्नु भएन, वर्ल्ड ब्याङ्क किन भन्नु भएन, एसियन डेभलपमेन्ट ब्रिक्स किन भन्नु भएन?
अरूले त पैसा दिँदैन, दिन सक्ने अवस्था पनि छैन
होइन, त्यो मात्रै होइन, पाकिस्तानलाई कसैले दिएन। अनि ठ्याक्कै तपाईँलाई कसैले पैसा दिएन भने तपाईँ कहाँ जान्छ? मिटर ब्याजीकामा जान्छ कि जाँदैन? अनि मिटर ब्याजीले जे छ त्यो लिन्छ तपाईँसँग।
जाने,
अहिलेको मिटर ब्याजी भनेको ट्रम्प हो। यिनीहरूले कहीँ पाउँदैन। पायो भने पनि यिनीहरूलाई चाहिँ सरकारबाट हटाइदियो, पावरबाट हटाइदियो भने यिनीहरूले चाहिँ संरक्षण कहीँ पाउँदैन, शरण कहीँ पाउँदैन। अब के भयो भन्नुहुन्छ भने एक दिन त हट्छ यिनीहरू, त्यस बेलामा जब चेन्ज आउँछ जेल जाने पालो यिनीहरूको हुन्छ, अनि अरू देशले त दिँदैन यिनीहरूलाई संरक्षण, अनि अमेरिकामा दिने हो, हामीले भनेको मान, तेरा अमेरिकामा सिट रिजर्भ, यहाँबाट गएपछि भाग्नु। कारजाईलाई के गर्यो त? डलर पनि बोक्न दियो। नभएदेखि भन्नुहोस् त, कसैले सोचेको थियो कि त्यहाँ क्यास थियो भनेको कुरा भन्नुहोस् त?
त्यो पनि डलरमा।
त्यो डलरमा क्यासै दिएर पठाउँदो रहेछ। अनि यिनीहरूले खोजेको त्यही हो, यिनीहरूको सम्पत्ति, यिनीहरूको परिवार अमेरिकामै छ, छ कि छैन?
त्यो मात्रै हो र भने गगन थापाको समेत जर्मनीमा लगानी छ अरे भन्ने कुरा आइरहेछ अहिले।
This is the beauty of 21st century technology. यो 6 इन्चको जुन 6 इन्च पनि छैन होला तपाईँको क्यामेरा त, अनि 4 इन्चले तपाईँले 4 अरबलाई थर्काउनुहुन्छ, कम तागत छ यसमा।
मेरो त 4 इन्च छ है। थर्काएर के गर्नु बिचरा ऊ हेर्नु त दिलभूषण पाठकलाई।
को दिलभूषण पाठकलाई जसले त्यो, एकछिन सुन्नुहोस् न, जसले त्यो इन्फर्मेसन दियो उसको के अरे, के देउवा अरे, जयवीर देउवा भाइको जसले दियो त्यो जानी जानी दिएको हो।
अब तपाईँ जयवीर देउवा।
त्यो प्रुफ नभइकन दिलभूषणले चाहिँ दिएन होला है। ऊ त केटाकेटी त होइन, युट्युबर त होइन, ऊ त प्रोफेसनल मिडिया पर्सन हुन्, हो कि होइन? उनलाई त थाहा छ, उनले त आफ्नो भ्युवरको लागि पक्कै गरेनन् होला। जसले दियो त्यसले त्यो अमेरिकन लबी नै हुनुपर्छ, उनलाई थाहा नहोला होइन। अब को कसको लबी छ कसलाई थाहा हुन्छ? ल ल ल ल दिलभूषणजी हेर्नुहोस् त यो भनेर उसको साथीले दियो भने उसलाई त के थाहा भयो, मेरो ओहो यो त ब्रेकिङ न्युज रहेछ भनेर पड्काइदियो, हो कि होइन? त्यो कसलाई हानेको? देउवालाई र आर्जुलाई हानेको हो, तर्साएको हो है। त्यति मात्रै होइन, अर्को एकजना गेवाली बहिनी छिन् शोभा, होइन, उनको त टाइअप रहेछ त टाइम्स अफ कि न्युयोर्क टाइम्ससँग रहेछ, हो कि होइन? त्यो पनि अमेरिकन मिडिया भयो।
है। आर्जुको पनि अमेरिकनसँग टाइअप छ भन्छन्, अमेरिकाको धाक दियो हो कि धम्की दियो भनेपछि उनीहरू लाइनमा आइसके, अब कुरा नउठा भनेको हो अमेरिकाले। लाइनमा नआउनको लागि, तपाईँलाई ब्ल्याकमेल गर्नको लागि एउटा भनाइ छ युवराज भाइ, कसैको अगाडि नझुक्ने टाउको छोराछोरीले झुकाइदिन्छ
है।
उसको कर्मकाण्डले। ल तपाईँ भन्नुहोस् न, रातको 12 बजे किन चाहिँ बिचौलियाकामा गएर चाहिँ ओलीसँग के अरे एग्रिमेन्ट गर्नु पर्यो? त्यसमा दम थियो भनेदेखि त खुल्लाम खुल्ला गर्छ नि। तपाईँलाई बिहा गर्नु छैन,
आर्जुलाई बचाउनु रहेछ भन्ने कुरा त बुझ्यो त, किनभने गृहमन्त्री हुँदा रवि लामिछानेले बोलेका रहेछन्, भिजिट भिसा प्रकरणको बारेमा बोलेका रहेछन्, पतञ्जलि जग्गा प्रकरणको बारेमा पनि इन्भेस्टिगेसन सुरु भयो भनेर बोलेका रहेछन्, टिकापुर जग्गा प्रकरणको बारेमा पनि इन्भेस्टिगेसन सुरु भयो भनेर बोलेका रहेछन्, जनकपुर जग्गा प्रकरणको बारेमा बोलेका रहेछन्। कति
त्यो मात्रै होइन, बेचन झालाई कसले पठायो? कहाँ थियो बेचन झा?
भारतले पठाइदियो,
अनि अहिले त्यस्तो पठाइदिन्छ।
सुटुक्क दियो दिल्लीमा बसेका बेचन झालाई।
अनि अमेरिकाले पनि त्यही चिज त गर्दैछ त। एमसिसी कसरी पास भयो? हाम्रो लासमाथि भन्थ्यो कि भन्दैन थियो माओवादी? यिनीहरू त लास।
माओवादी त जहिले पनि चिसो पानी नुहाउने रहेछ क्या है, अचम्म लाग्ने क्या होइन। साम्राज्यवाद साम्राज्यवाद भन्ने टाइम्स स्क्वायरमा गएर फोटो खिचाउने माओवादीहरू देखेर नि आजकल चाहिँ वाक्क लाग्न थाल्यो।
त्यसैले त शेरबहादुरजीले भन्नुभयो यहाँ कम्युनिस्ट छैन, सबै डेमोक्रेट्स होस् भनेर। त्यो अमेरिकालाई भनेको these are not communist, यिनीहरूलाई चाइनाले मद्दत गर्दैन, त्यस कारणले तपाईँको शरणमा हामी आएका छौँ भनेको छ। तर एउटा चिज याद राख्नुहोस्, पाकिस्तान पनि मा ठुलो इन्भेस्टमेन्ट छ चाइनाको अघि, र उसको चाहिँ फ्युचर प्लानै तहस नहस हुन्छ है। त्यहाँ इरानलाई पनि काउन्टर गर्नलाई सजिलो, किनभने पाकिस्तानको बोर्डर इरानसँग जोडिएको छ, बलुचिस्तान हो कि होइन। नेपालमा चाहिँ भयो भनेदेखि इन्डियाले टेरेन, अब चाइना र उसलाई चाहिँ ब्यालेन्समा राख्नु पर्यो भने मान्छेलाई कहिलेकाहीँ नि इडियट्स are assets क्या, इडियट्स are assets, मूर्खहरू एसेट हुन्छ, त्यसलाई चलाउन सकिन्छ, डराउन सकिन्छ, फकाउन सकिन्छ, लोभ्याउन सकिन्छ। हाम्रा यहाँ 3 इडियट्स छन्, त्यो सिनेमा हेर्नु भएको छ कि छैन है?
हेरेको छु।
3 इडियट्स छन्, त्यो अहिले अस्तिसम्म भारत र चाइना कुद्दै थिए, अब अमेरिका गए,
ए भनेपछि अहिले अमेरिकाको शरणमा परिसक्यो।
गइसक्यो नि, यो व्यवस्था गइसक्यो 12 बुँदे। तर यसले चाइना र भारतलाई नजिक ल्याइदिएको छ। यी 3 इडियट्सहरू डिस्पर्स हुन्छ
अनि खोइ त अब आन्दोलनले परिवर्तन हुन्छ भनेको, आन्दोलनले झन् राज संस्था हिन्दू राष्ट्र ल्याउला भन्ने ठानेको, ओली राजा पो ल्याएछ।
होइन। राजा ल्याउने हो भनेदेखि यी राजावादीलाई छोड्नुपर्छ। यिनीहरू राजावादी ल्याएकै होइन, उनीहरू एउटा ग्रुप बनाएर आफ्नो पावर सेयरिङ गर्न आउन खोजेको हो। जनताले त त्यो खोजेको होइन नि। जनताले त यो राष्ट्र टुटेको राष्ट्रलाई बनाउनको लागि राज संस्था चाहिएको हो। त्यो चिज राजाले किन भन्दैन? त्यसको कन्जुसी किन?
राजाले त भनिरहेछन् नि मलाई साथ देऊ, मलाई साथ देऊ भनिरहेछ
के को लागि साथ देऊ?
देश बनाउनु।
देश कसरी बन्छ? 3-3 वर्ष त बनाएकै हुन् नि, के 3 वर्षले पुगेन? अरू 30 वर्ष मेरो बाउलाई देऊ, दाजुलाई देऊ 30 वर्ष, मलाई पनि 30 वर्ष देऊ, यिनीहरूलाई 35 वर्ष देऊ, मलाई चाहिँ अब 30 वर्ष देऊ भन्न खोजेको हो। सुन्नुहोस्, राज संस्थाको जरुरत छ, म मान्छु, तर राज संस्थाको, राजा ज्ञानेन्द्र होइन, राज संस्थाको जरुरत हाम्रो संस्कृति, सभ्यता, आस्थाले नै राष्ट्रलाई एकजुट बनाएर राखेको हुन्छ। त्यसैले नै राष्ट्र चलेको हुन्छ, त्यसैले नै एकता कायम गरेको हुन्छ। त्यसमा प्रहार गरेको छ यो 12 बुँदेले, त्यसैले हामी कमजोर छौँ। त्यसै त्यो कमजोर शक्ति कहिलेकाहीँ सडकमा आउँछ, कहिले दुर्गाको पछाडि आउँछ, कहिले राजाको पछाडि आउँछ, कहिले अर्कोको नवराजको पछाडि आउँछ, कहिले लिङ्गदेलको पछाडि आउँछ। त्यो जनता चाहिँ तपाईँको 90% भइसक्यो यो व्यवस्था नचाहने।
खोइ त अनि आन्दोलनमा त आएन नि त।
आन्दोलनमा किन आउँछ?
जब उनीहरूले चाहेको यो व्यवस्थालाई फ्याल्न नआएर तपाईँ नवीन नूतन होइन, नूतन के सम्झौता गर्नेहरू कोसँग गर्ने, यिनीहरूसँगै गर्ने हो भनेदेखि त तपाईँहरूले विरोध गरेको के काम? यिनीहरूले बुझिसके, यिनीहरू फ्याल्न आएको होइन रहेछ, चेन्ज गर्न आएको रहेछ।
त्यही
राजालाई राष्ट्रपतिको ठाउँमा राखेर ओलीलाई नै प्रधानमन्त्री बनाउन आएका रहेछन् भनेर बुझ्नु पनि परेन, भाषणै त्यो गरेको छ।
जनताले बुझ्यो त्यसो भए।
अनि अर्कोपल्टदेखि किन आउँछ?
अनि दुर्गा प्रसादलाई त मुर्गा बनायो नि सर, हेर्नुहोस् त, दुर्गा एक्लै मात्रै जेल जानु पऱ्यो।
दुर्गा मात्रै एउटा मान्छे अहिलेसम्म देखेको सडकमा दुर्गा मात्रै एउटा यस्तो व्यक्ति हो जसले आम जनताको समस्या उठाएको हो। आम जनता किन मैले भने भन्नुहुन्छ भने त्यो सहकारी र लघुवित्तबाट पीडित चाहिँ 75 लाख मान्छेहरू छन् अरे, 75 लाख एकाउन्ट छ अरे। त्यसमा एकजना आश्रित भयो भनौँ न, लोग्नेको स्वास्नी, स्वास्नीको छोरो भयो भने पनि 1.5 करोड हो नि त। हामी कहाँ त्यही 2 करोड मान्छे छन्, 1 करोड त बाहिर पठाएकै छ, अनि पुरा नेपाल त्यसबाट त पीडित रहेछ नि। त्यो पीडित गरेर समात्ने हुँदाखेरि बिचरा त्यो रवि लामिछाने त बिचरा म लाटो भन्नु कि बाटो भन्नु, अमेरिका बसेर आएको, त्यो 2 करोड पहिले तिर्दिएको भए आखिर कुरो त 2 करोडको थियो नि। हो मैले लिएको, मैले तिर्दिन्छु भने 2 करोड तिर्दिएको भए आज यति दुःखै पाउनु पर्ने थिएन, यत्रो भने मुद्दै लाग्ने थिएन।
खै अब त्यो नतिर्नेहरूको 10 लाख धौडीमा छुटिहाल्यो, फेरि 4-5 करोड नतिर्नेहरू।
होइन, त्यो खाएको त उनीहरूले नै छ नि। यो लाटो भनौँ कि अब अमेरिकाबाट आएर यहाँ ठग्न खोजेको हो कि आफै फेला पर्यो। त्यो 2 करोड पचाउन खोज्दाखेरि अहिले जिन्दगी सिद्धियो उसको। अब अमेरिकालाई पनि बडा सजिलो छ हेर्नुहोस्, यी तिनवटा पार्टीलाई एक बनाइदियो, तिनवटा नेतालाई एक बनाइदियो। अब रवि लामिछानेलाई एक बनाउन कुनै ठुलो कुरा छैन। रवि केही न कति वर्ष अमेरिका बसेको छ, त्यसको रेकर्ड उनीहरूसँग छ, उसले राम्रो गरेको नराम्रो गर्यो उसलाई तर्साउनलाई त्यो रेकर्ड काम लागिहाल्छ। स्वर्णिम वाग्लेको परिवारै अमेरिकामा छन्, अमेरिकन छन् है, उसलाई कन्ट्रोल गर्न सजिलो छ। अरूहरू एउटाको त पोलिस छ, उसलाई पनि कुनै न कुनै आधार क्रिएट गरिदिन्छ। अमेरिकाको चङ्गुलमा यी सबै परेका छन्। राप्रपाले पनि बुझिसकेका छ कि राजालाई लिएर हिँड्यो भनेदेखि हामीलाई चाहिँ इन्टरनेसनल शक्तिहरूले साथ दिँदैन भनेर बुझिसक्यो। अनि किन राजाको, अनि उनीहरूले त सम्झौता खोजेको रहेछ नि,
राप्रपा र प्रचण्ड उस्तै उस्तै भए चिसे पानी लिनु आयो होइन
चिसो पानी होइन, यो हामीलाई तर्साएर उनीहरू बार्गेनिङ गरेको भने।
सत्तासँग।
तपाईँले घर बेच्न थाल्नु एकछिनलाई भन्नुहोस्, तपाईँलाई पैसा नभई भएको छैन, मलाई पनि त्यो घर एकदम असाध्यै मन परेको छ होइन। तपाईँले 4 लाख भन्नुभयो, मैले ल 3.75 लाख है युवराज भाइ भनेपछि ल दाइ लानुहोस् लानुहोस् भनेर, अनि म घर जान्छु होइन, भोलिपल्ट पास गर्ने है भनेर भन्यो। अनि एउटा बिचको दलाल आउँछ, उसले के भन्छ, ए त्यो युवराजलाई त घर लिलाम खान आँटिसक्यो, उसको 2.5 लाख 2.5 करोड तिर्नु छ, 3 करोड दिनु म मिलाइदिन्छु, बरु 5 लाख मलाई दिनु भनेपछि त म भोलिपल्ट त नकिन्ने भएँ तपाईँको घर। तपाईँलाई भोलिपल्टै चाहिएको छ, नभए ब्याङ्कले लिलाम चढाउने भयो होइन, अनि तपाईँले 3 करोडमा दिनुभयो, 75 लाख त घाटा भयो नि त। यसरी मान्छेलाई दबाबमा दिन्छ नि त। यो चिज त हाम्रै समाजमा भइराखेको छ, त्यसैले यिनीहरू हाम्रो समाजभन्दा बाहिरको हो त।
सुन्न, के अरे प्रचण्ड अस्तिसम्म भिजिट भिसालाई हामी टुङ्गोमा पुर्याएरै छाड्छौँ भनेर बोल्दै थिए। हिजो राप्रपाकै एकजना माननीय सांसदले के भन्नुभयो भने भिजिट भिसासँग अग्नि सापकोटा साटे भन्नुभयो। तर दुईवटा फरक कुरा आयो क्या। मलाई एक हप्ता अगाडि के भन्नुहुन्थ्यो भने ओलीको हात चाहिँ प्रचण्डको गर्दनमा पुग्न लागेको कारणले गर्दाखेरि प्रचण्ड अब युटर्न गर्छन् भन्थे, ठ्याक्कै देखियो त्यो कुरा हो कि अथवा भिजिट भिसा प्रकरणमा सबैले खाएका छन् एउटा रासोपाका बाहेक, त्यही भएर रासोपा उफ्रिरहेको छ, अरू चाहिँ चुपचाप भएर यो समिति गठन नगर्ने निर्णयमा पुगे भन्छन् क्या। के हो सर खास कुरो चाहिँ कुन चाहिँ हो?
त्यो कुरा के हो भन्नुहुन्छ भने मैले भनिहालेँ नि, यिनीहरूलाई अमेरिकालाई यहाँ आफ्नो प्रभाव जमाउनु छ है।
अमेरिका अहिले ट्रम्पको कारणले गर्दाखेरि एक्लो जस्तो छ। पाकिस्तान उसले आफ्नो प्रभावमा लिइसक्यो। अब मुनिर हो त्यहाँको मेन शासक होइन, त्यो के अरे नवाज शरीफ के शरीफ जुन चाहिँ छ शाह नवाज, त्यो त होइन त्यहाँको त होइन, त्यो मुनिरलाई बोलाएको छ। अब यहाँ नेपाल उसले चाहेको छ, नेपालको लागि यी तिनजनालाई किनिदिएपछि सिद्धियो। अनि त्यो यो सबै यो नाटक मात्रै हो क्या। तपाईँ हामीलाई लाग्छ ओहो कस्तो भ्रष्टाचार विरोधी अभियान चलायो, यो भर्खर भएको हो। 18 वर्षदेखि त यही नाटक तपाईँले हेरिराख्नु भएको छ नि त। तपाईँ कति वर्ष भयो भन्नुहोस् त यो क्यामेरा लिएर कुदेको?
भयो नि 10-12 वर्ष भएछ।
अनि 12 वर्षदेखि त यही चिज देखिराख्नु आएको छ नि। आज समात्यो समात्यो समात्यो, भोलिपल्ट छुट्यो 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 भन्छ होइन। आज विरोध गर्यो गर्यो, सडक तताएको छ, मान्छेले गोली खाइसक्यो भनेछ, उता हाउसमा सही गरिराखेको छ। एमसिसी त्यही हो नि, कति कभर गर्नुभयो तपाईँहरूले?
कति गरियो गरियो नि
अनि तपाईँहरूलाई त बेकुफ बनाउँदो रहेछ भने आम जनतालाई बेकुफ बनाउनलाई के आपत पऱ्यो त? तर तपाईँहरूको यो क्यामेराले के गरिदियो भने अब त्यो मकै पोल्नेले पनि बुझिसक्यो कि यिनीहरू राष्ट्रको लागि होइन, आफ्नो ज्यान बचाउनको लागि त्यहाँ गएको भन्ने त्यो गिटी कुट्नेले पनि बुझिसक्यो। त्यो चाहिँ तपाईँहरूले राष्ट्र हितमा काम गर्नुभएको छ
भने पछाडि अब भिजिट भिसा प्रकरण सक्यो होइन, अब रासोपाको त केही राख्दैन।
होइन। अब
तर नैतिकता अलिकति देखाउनु पर्ने है कि तपाईँलाई रमेश लेखक त राम्रो लाग्थ्यो होइन, राम्रै मान्छे जस्तो लाग्थ्यो है। यत्रो प्रश्न उठ्दा पनि अब एउटा कर्मचारीमाथि छानबिन
यस्तो हुन्छ क्या होइन, सेफ्टी ट्याङ्कमा डुबेपछि त त्यो सेफ्टी ट्याङ्कमा जे हुन्छ त्यो त मुखमा पनि पर्छ होला नि त। ज्यान बचाउनु त सास लिँदाखेरि मुखमा त पक्कै पर्छ होला नि त। कहिलेकाहीँ बच्चालाई सेफ्टी ट्याङ्कमा डुबेको बच्चालाई निकालेको तपाईँले सुन्नु आएको छ कि छैन इन्सिडेन्ट? त्यो बच्चाले मुखमा त एक दुई घुट्की त खाएकै हुन्छ होला नि त। अनि त्यो सेफ्टी ट्याङ्कमा परिसकेपछि खाइन भन्न पाइन्छ?
होइन, तर सबैले चाहिँ शालीन नेता, बौद्धिक नेता भनेर भन्थे।
त्यो त म पनि मान्छु नि
उहाँले रवि लामिछानेलाई त्यत्रो नैतिकताको पाठ सिकाउनु भएको, तपाईँमाथि प्रश्न उठिसक्यो, तपाईँमाथि प्रश्न उठिसके पछाडि छानबिनको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर त्यस्तो विनम्र अनुरोध गर्ने मान्छेले अहिले उहाँमाथि त्यस्तो तपाईँको आरोप लाग्दाखेरि उहाँले त उल्टै धम्क्याउनु भयो रासोपालाई। हेर्नुहोस् त, पार्टी कार्यालयमा नक्कली पीडित खडा गरेर जाहेरी दिन लागेको भनेर उहाँ भन्दै हुनुहुन्छ, कारवाही गर्छु भन्नुभएको छ उहाँले।
होइन, त्यो उहाँले सही भन्नुभएको छ होइन, उहाँले सही भन्नुभएको छ अघि।
गृहमन्त्रीले धम्क्याउनु पाइन्छ?
जो सत्य बोल्छ त्यो झुटो हो अहिलेको 12 बुँदेलाई। एक अर्को चिज उहाँले के भन्नुभयो भने मेरो पालोभन्दा बेसी अरूको पालोमा भएको छ, मैले खाएको छैन त भन्न सक्नु भएन नि त, मैले रोकेँ भन्न त सक्नु भएन नि त। म पनि सेफ्टी ट्याङ्कमा पसिसकेँ, त्यस कारणले सबैजना तपाईँकामा पनि टाँसिएको छ, म कहाँमा पनि टाँसिएको छ, मलाई मात्रै घिन गर्नु पर्दैन, तपाईँ हामी एउटै सेफ्टी ट्याङ्कमा छौँ भन्न खोजेको हो नि त। उहाँले त सत्य भनेको छ नि।
भनेपछि अब यही हेरिरहने हो, अब आलम छुटेको हेरिरहने, भिजिट भिसामा मानिसहरू ठगिएको हेरिरहने, अमेरिकामा सब तपाईँको मुटुभरि सपना बोकेर अमेरिका छिरेकाहरू धोक्रो बोकेर फर्केको हेरिरहने हो।
अमेरिकाले पैसा यहीँ दिँदैछ, यहीँ लिने हो नि। तपाईँलाई थाहा छ भियतनाम वारमा तपाईँ त जन्मिनु भएको थियो कि थिएन भियतनाम वारको पालामा है?
थिएन कहाँ 69को कुरा नि,
हामीहरू न्युज पेपर पढ्थ्यौँ क्या हो कि, यहाँ काँक्रो तपाईँको 8 आनामा काँक्रो पाउँथ्यो हो कि, 8 आना भनेको 50 पैसा होइन, 50 पैसा, 4 आना भनेको 25 पैसा होइन, त्यस्तोमा काँक्रो पाउँथ्यो।
8 आना।
अनि हामी सुन्थ्यौँ हो कि भियतनाममा $1 चाहिँ काँक्रो बिक्छ भनेर है। त्यस बेलामा डलरको भाउ 8 रुपियाँ थियो। हामी छक्क पर्थ्यौँ क्या, ओहो काँक्रो त्यहाँ पो गएर काँक्रो एक्सपोर्ट गर्नुपर्ने रहेछ भनेर हामी केटाकेटीमा सोच्थ्यौँ, मतलब जिस्किन्थ्यौँ क्या। के रहेछ त्यहाँ भन्नुहुन्छ भने अमेरिकन सिपाहीको गर्मी हो कि, अब उनीहरूलाई त डलर छ, अनि त्यो बारीमै गयो काँक्रो माग्ने, अब प्यास त लाग्यो नि त, काँक्रोले पेट पनि भर्ने प्यास पनि मर्ने हेर्नुहोस्। अनि $1को एउटा काँक्रो, अनि त त्यहाँको त काँक्रो खेती गर्ने त सबै धनी, धान खेत गर्ने चाहिँ गरिब।
हेर्नुहोस्, किनभने अमेरिकन भयो, भोलि यहाँ अमेरिकन आउँछ हगि। अब यहाँ तपाईँको चाहिँ उसले डलरमा किनिदिन्छ तपाईँको सामान, कुनै लोकल सामान छ तपाईँलाई अब अरू त्यस्तै धन्दा गर्नु पर्यो भने तपाईँले डलरमा पाउनुहुन्छ, अमेरिका किन जानु पर्यो, मिडल इस्ट किन जानु पर्यो? यहीँ अमेरिकन आएर तपाईँलाई तिरेपछि त तपाईँ जानु पर्यो त। तपाईँ अमेरिकनको घरमा नोकरी गर्नु हो भने 20,000 दिन्छ तपाईँलाई, भाँडा माझेको 30,000 दिन्छ। उसलाई त के छ र, $10 को कुरा, $100 को कुरा आयो।
कहिले कहिले आउँछन् त अब अमेरिकनहरू?
अब ल्याउँदैछ त नि, भन्दैछु त नि, ल पर्खिनुहोस् न, जुन दिन पैसा आउन थाल्यो अमेरिकन आए सम्झिनुहोस्।
कहिले ल्याउँछन्?
बुट चाहिँ छटाउँदैन भियतनामको जस्तो, तर यिनीहरू यी तिनजनालाई अगाडि सार्छ र आफ्नो काम गराउँछ। मुनिरलाई अगाडि सार्यो, धन्न हाम्रो सिएनसीलाई चाहिँ नसारोस्, यी तिनजनालाई सार्छ। अब सिएनसी जति सबै अमेरिकामा गएर बस्छन्, पर छोराछोरी त्यतै गएका हुन्छन्, घुस जति सबै बाहिर खान्छन्, अनि उनीहरूलाई पनि नथी त लाउन सक्छ नि त।
किन साँच्चै?
अब मैले त भन्दैकै छु नि त, वर्षको 3 वर्षमा केही नभने 60 अरबको प्रोजेक्ट त चलाउन पाउँछ फास्ट ट्र्याकमा, 20 अरब हरेक साल आउँछ। 3 वर्षमा सिएनसीलाई 60 अरब भनेको त उसको त
एकछिन 20 अरब हरेक साल भनेपछि अहिलेसम्म त 2 खर्ब गयो होइन, झन्डै झन्डै $2 बिलियन गयो है।
2 करोड।
अब 10 वर्ष त लाग्छ होला कि लाग्दैन? 10 वर्ष अब लाग्छ है।
अब यो व्यवस्था टिकिराख्यो भनेदेखि जति यो व्यवस्था टिक्छ त्यति चाहिँ चल्छ, किनभने यो व्यवस्था आर्मीलाई पनि त हातमा लिनु पऱ्यो नि त। अस्ति त्यही कुरा भनेको चलेन, फेरि आज पनि नचल्ला नि तपाईँको। अब राजाको कुरा गर्नुहोस् न, राजालाई कसरी ल्याउँ?
कसरी ल्याउने त राजालाई? अब कसले ल्याउने त?
मिलिट्री ड्रेसमा ल्याउँ कि? पहिले त राजा कहिलेकाहीँ मिलिट्री ड्रेसमा आउँथे, दौरा सुरुवालमा आउँथे, श्रीपेच लगाएर आउँथे।
है नेताका छोराहरू बरु उहाँ सुनखानी खोल्नतिर लागे, ऊ राजाको छोराहरू बेल्चा समात्न लागे। हेर्नुहोस्, सामन्ती भनिएका राजाका छोराहरू हमर र बेल्चा समात्न थालेका छन्, इन्ची टेप चाहिँ समातेर होइन गाउँमा खटिएका छन्। यस्तो
त्यही चिज 3 वर्ष ज्ञानेन्द्रले गरिदिएको भएदेखि यी आउँथे
गऱ्यो नि त्यति बेला नि त नागरिक अभिनन्दनमा गएको होइन त्यत्रो देशैभरि।
हो त नि। मैले त्यतिखेर पशुपति भक्तजी अझै हुनुहुन्छ होला हो कि, उहाँलाई भनेको थिएँ, एउटा बाँदर र डमरू लिएर एउटा मधेसी टुँडिखेलमा बस्यो भने हजारौँ मान्छे जम्मा हुन्छ चटक हेर्नलाई, त्यो बाँदरको नाच हेर्नलाई, चटक हेर्नलाई।
चटक हेर्न।
ओ जम्मुरे भन्छ नि, हो क्या त, बोल जम्मुरे भनेर त्यो बोलेपछि सबैजना जम्मा हुन्छ।
ओ जम्मुरे
अब देशकै जम्मुरे राजा हिँड्दाखेरि राजा कस्तो हुन्छ भनेर भिड त आउँछ नि त। एउटा सेलिब्रिटी आउँदाखेरि भिड हुन्छ कि हुँदैन? यहाँ शाहरुख खान आओस् त तपाईँको ट्राफिक जाम हुन्छ।
भइहाल्छ। गाउँ गाउँमा उहाँ तपाईँको के अरे दुर्गेश थापै के भन्ने छ नि, दुर्गेश थापा जाँदाखेरि त कत्रो भिड हुन्छ। आमा
अनि अब राजा आउँदाखेरि कस्तो छ, सिंह छ कि जुरो छ कि भनेर हेर्न जानु पर्यो कि परेन?
पऱ्यो पक्कै।
हामी जस्तो त पक्कै छैन होला। विष्णु अवतार भनेपछि चारवटा हात छ कि तथास्तु गर्दाखेरि बनाउनु पर्छ भने। त्यस कारणले यो भ्रममा नपर्नुहोस्।
ए त्यो बेला भन्नुभएको थियो?
मैले भनिदिएको हो नि,
ए
भ्रममा नपर्नुहोस् हो कि। भ्रममा पर्नु हो भनेदेखि राजा डुब्छन् भन्दाखेरि मलाई त भेट्न पनि भनेको थियो उहाँले, अब गइनँ, त्यो आफ्नो ठाउँमा छ।
जानु भएन किन?
अब फेरि अब मन्त्री दिइहाल्थेँ, फेरि मलाई अप्ठ्यारो पर्थ्यो नि त। मन्त्री खान त म पञ्चायतमै खाइदिन्थेँ, बोदलमै खाइदिन्थेँ, खानै परेको भए।
पोर्टफोलियो बन्थ्यो नि, पोर्टफोलियो बन्थ्यो नि त अहिले।
मलाई
पूर्व मन्त्री
पोर्टफोलियो होइन, तपाईँको जस्तो भुँडी लागेर अहिले म नवराज जस्तै हुन्थ्यो होला।
नवराज सुवेदी जस्तो। खोइ त सुवेदी बाले कन्फिडेन्टली भन्नुभएको थियो म जसरी पनि ल्याउँछु भन्नुभएको राजा। खोइ अब जगवान गुरुङ र सुवेदी बाको पनि भरोसा लाग्न छोड्यो हो।
होइन, त्यति नभने तपाईँकै युट्युब चल्दैन अनि के गर्नुहुन्छ त? आफू चल्तीमा ल्याउनलाई कमसेकम भ्युवर गर्न त गर्नु पऱ्यो कि परेन?
युट्युब
हो, राजा राज संस्था ल्याउन सकिन्छ, राजाले भन्नुपर्छ।
राजा बोल्ने होइन भनेर भन्छन् नि यी नेताहरू। राजा कहाँ बोल्ने हो? बोल्ने त हामीले हो। नबोल्ने भगवान् त पशुपतिनाथ छँदैछन् नि, त्यहाँ गएर ढोक्नु, घरमा गएर फल खोज्नु, अहिले त्यही त गरिराखेका छन्। पशुपतिनाथ ठुलो कि राजा ज्ञानेन्द्र ठुलो? पशुपतिनाथ जाँदैछन् त्यहाँ, तपाईँ जानुहोस्, तपाईँलाई पैसा पनि लाग्दैन, हिँडेर जानुहोस्, दर्शन गर्नुहोस्, मन लाग्छ खर्च गर्नुहोस्, मन लाग्दैन खर्च नगर्नुहोस्। तर राजालाई भेट्नु पर्यो भनेदेखि त टाइम लिनु पर्यो, कति महिना पर्खिनु पर्यो। पशुपतिनाथलाई भेट्नलाई तपाईँलाई टाइम लाग्छ?
तपाईँले भेट्नु भएको छैन एकचोटि पनि राजा ज्ञानेन्द्रलाई?
छैन छैन छैन।
अहिलेसम्म भेट्नु भएको छैन?
मलाई पशुपति भक्तजीले भेट्नु भनेको थियो। अब वीरेन्द्रलाई त भेटेको छु, महेन्द्रलाई भेटेको छु, त्रिभुवनलाई भेटेको छु।
वीरेन्द्रलाई,
हो त नि।
त्रिभुवनलाई भेटेँ, के कुरा गर्नुहुन्छ?
7 सालमा, ल 7 सालमा उहाँ जानुभएको थियो जनकपुर, अनि 12 बिघामा क्याम्प लगाएको थियो। त्यतिखेर बिल्डिङ सिल्डिङ हुँदैन थियो हेर्नु होइन। अनि त्यो क्याम्पमा मेरो बुवा त्यहाँ, मेरो बुवा चाहिँ हाम्रो हरि शमशेरहरूको भनेको राजा महेन्द्रको ससुराहरूको बिर्ताको हाकिम हुनुहुन्थ्यो। अनि जनकपुरमा उहाँ पनि ठुलो मान्छे होइन। अनि त्यहाँ म केटाकेटी थिएँ, म कति 4 वर्षको पनि थिइनँ होला, 3.5 वर्षको थिएँ होला। सँगसँगै गएँ, बुवाले लिएर जानुभयो। त्यहाँ गएर ढोक्नु नमस्ते गर्नु भनेको थियो, नमस्ते गर्ने भए। अब म त त्यो त्यस्तो पाल, ए पालै पाल थियो त्यहाँ अघि, त्यो भारी हुँदैन त्यो उसको क्यानभसको टाइपको। म एउटामा पसेँ, मैले त त्यो पालै हटाउन सकिनँ। अनि कराउँदा कराउँदा एउटा सिपाहीले आएर गऱ्यो। मैले त्यहाँ कुरा चाहिँ गरेको होइन, सरकार दर्शन चाहिँ भनेको, बुवाले त्यही सिकाएको थियो, त्यति चाहिँ मैले त पर्सनली भेटेको छु नि।
अनि राजा महेन्द्रलाई चाहिँ कहाँ भेट्नुभयो त?
राजा महेन्द्र त धरानमै हो नि।
धरानमै। कति वर्षको उमेरमा?
राजा महेन्द्रको पालामा म ठुलै थिएँ। म अब 15 सालमा म 13 वर्ष 12 वर्षको थिएँ। म 9 क्लासमा पढ्थेँ म 15 सालमा त हो त,
15 सालमा। त्यति बेलै भेट्नुभयो?
त्यतिखेरै भेटेको हो मैले। म त 29, उहाँ 29सम्म त हुन्थ्यो नि राजा, त्यस बेलामा पनि भेटेको हो।
अन्तिम अवस्थामा?
होइन होइन, उहाँको शासनकालमै भेटेको हो। मैले 15 सालमा चाहिँ भेटेको होइन, 17 सालपछि भनौँ न। 17 सालमा त म कलेजमा पढ्थेँ नि।
अनि कहिले भेट्नुभयो त? स्मरण छैन महेन्द्र?
होइन, धरानमा क्याम्पमा बुवाहरूको राम्रो दरबारमा म त बुवासँगै जान्थेँ, त्यहीँ नै कुरा गर्थेँ नि। राजा महेन्द्रसँग चाहिँ कुरा पनि गरेको हो।
के?
मेरो बुवाले अहिलेको हाम्रो काका सुरेन्द्र बहादुर बस्नेत बुद्ध एयरको मालिक हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँलाई र मेरो उहाँभन्दा ठुलो ठुलो कान्छो काकालाई योगेन्द्र बहादुरलाई राजा महेन्द्रकामा सरकार त्यतिखेर ग्रेजुएट भनेको कम पाइन्थ्यो नि त, हो कि होइन? ऊ यो मेरो ठुलो कान्छो भाइ, यसले बिकम गरेको छ, यो मेरो कान्छो भाइ यसले एमए एलएलबी गरेको छु, सरकारको ताबेदारीमा ल्याएको छु भनेर दरबार छिराउने मेरो बाउ हो।
ए,
अनि म त बाउसँगै जान्थेँ नि, बिपीलाई भेट्न बाउसँग जान्थेँ, सुवर्ण शमशेरलाई बधाई दिन बाउसँगै गएको हो म। त्यो बेलामा 15 सालमा उहाँ डिप्टी प्राइम मिनिस्टर हुँदाखेरि त्यही के ललिता निवासको बुइकेलमा भोज खाएको छु मैले,
अनि त्यो धरानबाट चाहिँ कसरी आउनुहुन्थ्यो काठमाडौँ त्यो 15 सालमा?
प्लेन चढेर नि, 45 रुपियाँ टिकट, डकोटा हो कि
त्यो डाकोटा अहिले साझा बस चढाएको थियो, 45 रुपियाँ, अहिले साझा बसको 45 रुपियाँ परिहाल्छ होइन?
त्यहाँ त। ए 45 रुपियाँमा त्यो जुन स्टिवार्ड हुन्थ्यो नि, जस्तो बसमा कन्डक्टर हुँदैन, अब त्यस्तै स्टिवार्डले सुई सुई पैसा लिन्थ्यो, चढ्थ्यौँ हामी क्यास नि।
अँ क्यास चाहिँ प्लेनकै ढोकामा?
त्यो मयूरभञ्जको त प्लेन थियो नि, अरू कुन थियो र?
कसको रे?
मयूरभञ्जको चाहिँ प्रिन्सको चाहिँ थियो, मयूरभञ्ज राजाको।
भनेपछि विराटनगर
भएन भनेदेखि उताबाट आउनु पर्थ्यो, जोगनीबाट ट्रेन चढ्यो अनि रक्सौल आयो, रक्सौलबाट अनि आउने।
रक्सोलबाट यहाँ आउने गाडी थियो, थिएन होला नि 15 सालमा?
15 सालमा थिएन
अनि रक्सोलबाट कसरी आउनु त?
होइन रक्सौल।
हिँडेर आउनु भएको छैन
म अहिलेसम्म हिँडेर चाहिँ आएको छुइनँ, प्लेनैबाट हो।
प्लेनमै हो?
म तपाईँको 52मा म आएँ क्यारे फर्स्ट टाइम। 52 भनेपछि कति साल भयो तपाईँको? अहिले 48 र 60 73 इयर्स पहिले म आएको भनेपछि 9 सालमा आएको रहेछु म।
त्यति बेला नि प्लेनमै?
प्लेनै त हो नि, अर्कै बाटो थियो र।
त्यति बेलाको युग र अहिलेको युग चाहिँ जस धेरै फरक है।
आहा, त्यतिखेरको खानाको स्वाद अहिले कहाँ पाउँछ? अहिले पैसा तिरेर पनि पाउँदैन। म त्यही खोज्दा खोज्दा जति पैसा तिरे पनि पाउँदैन। त्यतिखेरको स्वच्छ हावा, त्यसपछिको त्यतिखेर त बागमतीमा त हामी नुहाउँथ्यौँ। त्यो गोहेश्वरीको पुल छैन है, अनि हामीलाई पौडी खेल्न भनेर बाले पठाइदिनुहुन्थ्यो, जिप हुन्थ्यो, त्यहाँ पानी हुन्थ्यो।
पौडी खेल्ने?
अब केटाकेटी हामी, म जेभियर्समा पढ्थेँ त्यतिखेर। अनि हाम्रो जवाहरलाल नेहरू आउनु भएको थियो होइन, यहाँको स्टेट भिजिटमा जवाहरलाल नेहरू र बिपी त्यहाँ गुहेश्वरी दर्शन गर्न आउँदाखेरि म जीपको हुडमा थिएँ। अनि मैले चिनेर दुइटालाई नमस्ते गरेँ, गाडी रोकेर जवाहरलालले आफ्नो लगाएको माला मलाई दिएको थियो।
फोटो खैन्थ्यो
त्यसो बेला कता फोटो अहिले मोबाइल
होइन? तपाईँको नेहरूसँग आएका फोटोग्राफरहरूले खिचेका छन् कि भने
होइन होइन, त्यो त अब गाडी रोकेर, अब त्यहाँ कोही मान्छे थिएन, म मात्रै थिएँ। अनि त्यो पनि तौलिया बेरेको थियो। ती सबै अनुभव हुन्।
त्यो चाहिँ यो 17 साल अगाडिको कुरा होइन त?
17 साल अगाडिको नेहरूलाई बिबी प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
सानो थियो होला है काठमाडौँ त्यति बेला त, त्यसो भए तपाईँलाई अलिअलि याद होला।
सानो थियो भन्नाले पनि तपाईँको हामी जब बागमती तर्ने बेलामा अहिले जुन पुल छ नि त्यहाँ के भन्छ माइती घरको उतापट्टि होइन, त्यो बागमतीको पुल, त्यहाँ सिङ्गल वे थियो। उताबाट रातो झन्डा, यहाँबाट गाडी गयो भने उता रातो झन्डा गरेर रोक्नु पर्थ्यो, वान वे थियो क्या ब्रिज। त्यतिखेर गाडी भनेको यही पुराना बोकेर ल्याएका गाडी हुन्थ्यो, सेकेन्ड वर्ल्ड वारका जिप हुन्थ्यो, विली जिप हुन्थ्यो। हामीसँग दुईवटा विली जिप थियो बुवाहरूसँग। हामी 32 पुतली सडकमा बस्थ्यौँ, हेर्नु बुवाहरू त्यहाँ बस्नुहुन्थ्यो। त्यो जमाना भनेको त अब त्यस बेलाको खानाको स्वाद, त्यस बेलाको हावाको स्वाद, यत्रो यत्रो काउली हुन्थ्यो हेर्नुहोस्। मल हालेको हुन्थ्यो, त्यो उठाउ वा प्याप चर्पी हुन्थ्यो, टिन तल थाप्यो होइन, ज्यापु आएर बोकेर लाने, अनि अर्को टिन थाप्यो। त्यसैको मलको यत्रो यत्रो काउली हुन्थ्यो, यत्रो प्युठानी, हामी जत्रो त प्युठानी मल
अहिले त देखेकै छैन, 5 किलो 8 किलोको काउली हुन्थ्यो है त्यति बेला।
हो त नि।
त्यो काउलीहरू अहिले चाहिँ कहाँ गयो होला जस्तो लाग्छ।
अब सबै केमिकलले खाइदियो नि, त्यो तपाईँ स्वादै छैन भनेको। त्यस बेलाको काउली चाहिँ पक्कु जस्तो बनाएर यत्रो यत्रो टुक्रा बनाएर चाहिँ हाम्रो आमाहरू पकाउनुहुन्छ, त्यसको स्वाद बेग्लै थियो।
ल यस्तै छ sir, thank you very much यहाँलाई।
ल राजा चाहिँ ल्याइदिउँला अर्कोपल्ट आउँदाखेरि, अनि तपाईँको आज चल्यो भने राजाको विषयमा बोलौँला, चलेन भनेदेखि अरू नै विषयमा बोलौँला।
हस्, thank you very much.
आउन चाहिँ नछोड्नुहोस्।
हस्।